मलाई यस्तो रोग लाग्यो मम्मी भन्छ।
मलाई दुखिरहेको छ गाह्रो। सबैजनाले सहयोग गरिदिनु होला।
तिमीलाई कस्तो छ अहिले?
दुखिला।
गाह्रो भएछ। अब तिमीलाई छिट्टै ठिक हुन्छ।
भएको छ।
स्वदेश विदेशबाट सबैजनाले तिमीलाई सहयोग गरेर ठुलो हस्पिटलमा लानुहुन्छ, राम्रो गराउनुहुन्छ। ठुलो हस्पिटलमा लगेर तिमीलाई चाहिँ एकदमै उपचार गरेर छिट्टो ठिक बनाउनुहुन्छ। के भन्छौ सबैलाई? के भन्छौ? सहयोग गरिदिनु, मलाई सहयोग गरिदिनु भन्छौ? हो।
हो।
थोपा थोपा मिलेर महासागर बन्छ भने जस्तै तपाईँहरूको सानो सानो सहयोगले सिर्जना जोशीको भोलि फेरि पहिलाकै अवस्थामा उहाँलाई हामीले देख्न पाउनेछौँ। यदि तपाईँ हामीले यो सहयोग गरेनौँ भने, तपाईँ हामीले चाहिँ वास्ता गरेनौँ भने हामीले केही भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले सबैजनाले चाहिँ तन मनदेखि नै आफ्नो मनले, आफ्नो हृदयले जे जति सकिन्छ सोइच्छाले तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। सहयोग गरेर हामीले अलि राम्रो हस्पिटल, बाहिर हस्पिटलमा लगेर चाहिँ उहाँको उपचार गर्छौँ। पक्कै पनि उहाँ प्यारेन्ट्सहरूले भनिरहनु भएको छ, सिर्जना जोशिलाई चाहिँ बचाउनको लागि तपाईँहरूको ठुलो महत्त्वपूर्ण हात हुन्छ।
नानीले मलाई यस्तो रोग लाग्यो मम्मी भन्छ। म ठुलो भएर डक्टर बन्छु भन्छ। सन्चो भएर म डक्टर बन्छु मम्मी भन्छ। सानोदेखि रोग लाग्यो मेरो नानीलाई, राम्रोसँगले उपचार पाएन, उपचार राम्रोसँग गर्नु पाएदेखि राम्रो उपचार लाग्थ्यो कि भनेर आश छ। आर्थिकले गर्दा यस्तै दुःख भएको छ।
अनि नानीलाई तपाईँहरू अब हजुरले पछि तपाईँ आउनुभएको
पछि म फलोमा चाहिँ लिएर आएको यो।
भनेपछि उहाँ गाउँमा यहाँबाट फेरि उपचार गरेर लिएर जाँदा त सुन्निनु घट्न यो घटेको थियो होइन?
घटेको थियो।
अनि डाक्टर साहबहरूले के भन्नुभएको छ हिजोको रिपोर्टमा, हिजोको उसमा चाहिँ के भन्नुभएको छ? भनेपछि किडनीमा समस्या छ भनेर भन्नुभयो। भनेपछि उपचार गर्दाखेरि सबै ठिक हुनुपर्छ भन्नुभएको छ।
बाहिर लानुपर्छ भन्नुभएको छ डाक्टर साहबहरूले। राम्रो।
अनि आर्थिकको समस्याले गर्दाखेरि अहिले तपाईँहरू यहीँ अड्किनु भएको छ।
आर्थिकको समस्याले, पैसाको उसले गर्दाखेरि यहाँ अड्किरहेको छौँ।
अनि नानी कहिलेदेखि यस्तो भएको?
सुन्निएको पछाडि भएको, अगाडिदेखि सुन्निरहेको थियो। सुन्निनु लागेपछि अलिकति गाह्रो भएर फेरि उहाँ फलोअपमा लगेर उपचार गराएको। अनि 5-6 लाख रुपियाँ लाग्यो। दुई चोटि लाने ल्याएँ, दुई चोटि भर्ना गरेर अनि फेरि भर्ना गरेर आइसियुमा राखेर अनि आइसियुमा राखेर अनि उपचार निकालेर पेटमा राख्नुहुन्थ्यो, अनि चौथो चोटि राखेर अनि फेरि अलिक सन्चो भएको थियो, अनि फेरि अलिक कम जस्तो भएको थियो। फेरि लगेर घर लगेर अनि फलोअपमा बोलाइरहनु हुन्थ्यो, फलोअपमा बोलाएर अनि ल्याइरहन्थेँ। अनि फेरि अलिक कम जस्तो भएको थियो एक महिना जस्तो, फेरि त्यहीँ फेरि सुन्निनु थाल्यो। अनि त्यहीँ फेरि ल्याएको, यहाँनिर फेरि अहिले गाह्रो भइरहेको छ।
अनि भनेपछि डाक्टर साहबहरूले चाहिँ अब उपचार गर्दा निको हुन्छ तर अलिकति टाइम लाग्छ, खर्च बेसी लाग्छ भनेर भन्नुभएको छ।
हजुर, खर्च बेसी लाग्छ भन्नुभयो। खर्च पनि मैले धेरै ऋण काटेर गरेँ, 6-7 लाख नै काटेर लाएँ, भएको छैन। त्यहाँदेखि अब के गरी हुन्छ, यो उपचार कसरी लाग्छ, अब ठुलो ठाउँमा लगेरै ठुलो हस्पिटलै लगेर उपचार लाग्छ कि भनेर भनिराखेको छ यहाँको डक्टरले पनि। यहाँनिर पनि हेर्नु त हेरिराखेको छ, गरिराखेको छ, दबाईहरू त गरिराखेको छ, भएको छैन।
भनेपछि नानी त अहिले अलिक घटेको, झन् सुन्निने, झन् ठुलो, झन् ठुलो। हिजो मलाई फोटो पठाउँदा त, हजुरले फोटो पठाउँदा त एकदमै ठुलो ठुलो, अझै एकदमै ठुलो थियो। आइसियुमा राखेपछि अलिक ठिक भएको होइन?
आइसियुमा राखेर निकालेपछि अलिक ठिक भएको।
हामीलाई फोटो पठाउनु भयो। फोटो पठाइसकेपछि चाहिँ हामीले त्यहाँबाट आयौँ, आएर चाहिँ भिडियो बनाइराखेको छौँ। स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति आह्वान छ, तपाईँहरूले सहयोग गरेर यो भर्खर हुर्किँदै गरेको नानी, भर्खर 6 वर्ष हो, 7 वर्षमा, 6बाट 7मा लागिरहनु भएको नानीले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो अवस्थामा छ। अभिभावकहरूले पनि सकेको गर्नुभएको छ, आफूले भ्याएसम्म बलबुतोले भ्याएसम्म गरिरहनु भएको छ। धेरै खर्च चाहिँ ऋण काटेर हामीले उपचार गरिसक्यौँ भनेर पनि भन्नुभएको छ। अहिले उहाँहरूको चाहिँ एकदमै आर्थिक समस्याको कारणले गर्दाखेरि यहाँ हस्पिटलमा राखिरहनु भएको छ। यहाँबाट अर्को ठाउँमा कुनै ठाउँमा प्राइभेटमा या कुनै ठाउँमा बाहिर लानु सक्यो भनेदेखि एकदमै चाँडो निको हुन्छ भनेर डाक्टर साहबहरूले पनि भन्नुभएको रहेछ। आज हामीले यो भिडियो तपाईँहरूमा सम्प्रेषण गरेका छौँ। पक्कै पनि तपाईँहरूले योभन्दा अगाडि पनि धेरैजना मैले यसरी अभियान गरिरहँदा धेरैजनालाई चाहिँ तपाईँहरूले सहयोग गरेर बचाउनु भएको छ। यसको श्रेय तपाईँहरू माझमा जान्छ र थाहा पाउनु भएको हो।
माघबाट अलिअलि सुने त पहिलेदेखि आँखा चाहिँ सुन्निएको थियो, अब त्यत्तिकै होला केही थाहा भएन त्यतिखेर। अनि त्यहाँदेखि सुन्दा सुनिँदै एक्कासी जिउ सबै पेटहरू यो खुट्टाहरू सबै सुनेर आँखा सबै सुनेर अनि त्यति गर्दाखेरि अनि हस्पिटल लगेको, यहाँ हुँदैन अब अन्य ठाउँमा लानु, राम्रो ठाउँमा बालकान्ति लानु भन्नुभयो वहाँनिर। अनि त्यहीँ हतार हतार ल्याएको, यहाँ बालकान्ति ल्याएर भर्ना गरेको।
भनेपछि यहाँबाट अब यहाँ पनि अब एक वर्ष भनौँ न, लगभग लगभग एक वर्ष माघबाट भनेपछि 6-7 महिना भयो। भनेपछि यहाँबाट अलिकति राम्रो हस्पिटलमा लिएर गइयो भनेदेखि पक्कै पनि छिटै निको हुन्छ, राम्रो हुन्छ भन्ने डाक्टर साहबहरूले भन्नुभएको छ होइन। पैसाको कारणले अड्किनु भयो।
पैसाको कारणले अड्केको, अब जेठाहरू सबै बेचेर ऋण गरिसक्यो। अनि त्यो पैसा अलिक कम भएर, पैसा आर्थिक कम भएर अनि अरू ठुलो ठुलो हस्पिटल लानु नसकेको हामीले।
तिमी तपाईँहरूलाई फलोअप गरेर तपाईँहरूलाई के कस्तो भइरहेछ सिर्जना जोशीको उपचार र कहाँ छन् के छन् हामी प्रत्येक फलोअपमा तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। अहिलेको लागि यो भिडियो तपाईँहरूमा सादर गरेँ। पक्कै पनि तपाईँहरूको मन कोमलता छ, तपाईँहरूले एकदमै उदाहरणीय काम गरिरहनु भएको छ सहयोग गरेर। पक्कै पनि मानव जीवनको सबैभन्दा ठुलो सहयोग नै हो। त्यो कारणले गर्दाखेरि एकाअर्कामा पर्दा, दुःख पर्दा, कष्ट पर्दा हामीले सहयोग गरौँ र
सबैले सहयोग गरिदिनु विदेशमा हुने मान्छेहरूले। मेरो नानीलाई मैले सकेसम्म गरेँ, अहिले सकिनँ आर्थिकले गर्दाखेरि। अलि राम्रो हस्पिटल लगेर उपचार गर्नु पाएदेखि पहिलाको जस्तै बनाउनु पाएदेखि हुन्थ्यो भन्ने भएको छ मलाई।
मलाई सहयोग गरिदिनु भन्छ।
हो।
नानीलाई चाहिँ एकदमै गाह्रो भइराखेको हामीले देखिराखेको छौँ, रोइराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले सकेसम्मको सहयोग गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छ। एकदम गाह्रो भएको अवस्थाले चाहिँ यो आर्थिक सहयोग तपाईँहरूले मागिरहनु भएको छ।
मागेको छु। म पनि अलि बिरामी कमजोरी छु, अपरेसन गरेको 1-1.5 वर्ष भयो, काम गर्न सक्दिनँ। त्यो भएर ऋण थुप्रो लागिसकेको छ। सबै घरको पनि बेचेर जसो जसो बेचेर ऋण काटेर 5-6 लाख लागिसकेको छ। सबैले
भनेपछि घरको जायजेथा बेचेर सबै गर्दा पनि पुगेन,
पुगेको छैन। त्यो भएर
अनि त्यहाँबाट गएर ऋण पनि काट्नु
ऋण पनि काटिसकेको छु 4-5 लाख। त्यसो भएर।
भनेपछि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि तपाईँहरू माझमा चाहिँ उहाँहरूले चाहिँ सहयोग अपिल गरिरहनु भएको छ। पक्कै पनि मलाई विश्वास छ तपाईँहरूले एकदम सहयोग गर्नुहुन्छ। योभन्दा अगाडि पनि 3-4 जनाको हामीले भिडियो क्लिप पनि यहाँ देखाउँछौँ, हामीले सक्सेस बनाइसकेको छौँ। यो हामीले भन्दा पनि तपाईँहरूले सक्सेस बनाउनु भएको हो। तपाईँहरू एउटा कोमलता मन, नेपाली तन मन एकदम कोमलता मन भनेर भनिन्छ नि, तपाईँहरूको कोमलता मन, कोमलता हृदयको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम सक्सेस गराउनु भएको छ। तपाईँकै आफ्नै छोरी, तपाईँकै आफ्नै बहिनी सम्झेर तपाईँहरूले सहयोग गर्नुहोला भन्दै अहिले म नानीसँग केही सोध्छु है त। अनि तिमीलाई अहिले गाह्रो भएको छ?
भएको छ।
धेरै गाह्रो भएको छ?
भएको छ।
कहाँ दुखेको छ?
यहाँ पेटमा।
पेटमा दुखेको छ? के भन्छौ बाहिर बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्छौ? सबैजनाले सहयोग गरे भनेदेखि म फेरि पहिलाको जस्तै हुन्छु, स्कुल जान सक्छु, राम्रो पढ्न सक्छु, ज्ञानी मान्छे बन्छु भन्छौ? हो। पछि पढेर निको भएपछि पढेर ठुलो मान्छे भएपछि के बन्ने?
डाक्टर।
डाक्टर बन्ने? डाक्टर बनेर सबैलाई तिमीले पनि यसरी नै सेवा गर्ने हो?
हो।
हो। के बन्ने रे?
डाक्टर बन्ने।
डाक्टर बन्ने? डाक्टर बनेर के गर्ने? सेवा गर्ने हो? तिमी जस्तै बिरामीहरूलाई तिमीले सेवा गर्ने हो? ल अब चाँडै ठिक हुन्छौ, अब तिमी टेन्सन नगर, चाँडै ठिक हुन्छौ। हाम्रो स्वदेश विदेशमा बस्ने सबैजनाले चाहिँ तिमीलाई एकदमै ठुलो सहयोग गर्नुहुन्छ। सहयोग गरेर तिमीलाई एकदमै सहयोग गरेर तिमीलाई छिट्टै निको बनाउनुहुन्छ। हस्,